नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छु र बजारमा कन्टिन्यू फल आइरहेको छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा त्यसको बारेमा आज हामी एकदमै कुरा गरिनेछौँ र वान आवरबाट पनि हामी चेक गर्नेछौँ, विकलीबाट पनि के भइरहेको छ त्यसको बारेमा पनि आज हामी कुरा गरिनेछौँ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरसर्ती एनालाइज गरौँ, त्यसपछि हामी टेक्निकल्ली एकदमै सिम्पल हिसाबले के भइरहेको छ त्यसको बारेमा हामी कुरा गरिनेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी सरसर्ती बजारको एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने -46 अङ्कको एकदमै राम्रो करेक्सन आएको देखिन्छ होइन, किनकि जुन अस्ति बजारमा हल्ट भएको थियो, हल्ट भइसकेपछि बजारमा करेक्सन आउनु भनेको त्यो एउटा नर्मल हो। त्यस कारणले गर्दा एकदमै एउटा बाइङ अपर्च्युनिटी दिएको छ बजारले र आज -46 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने lower low lower high lower low lower high गर्दै नै कन्टिन्यू फल आइरहेको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने एकदमै राम्रो बाइङ अपर्च्युनिटी दिन खोजिरहेको छ बजारले। ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ। हामी सबै सेक्टर के भएको छ आज रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा एसएबिबिएल, एनएचपिसी, आरएसएमएल, रिधि, त्यसै गरी एनएबिबिसी, त्यसै गरी एमकेएचएल र एसएमएचएल। हिजो हामीले एसएमएचएल बाई गरेको थियौँ ग्रुपमा, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ हिजोको भिडियोमा। आज हाम्रो टप गेनरमा आएको छ र सबैजनालाई बधाई छ। र आजको हामी टप लुजरमा हेर्छौँ भने आजको टप लुजरमा केपिसिएल, पिएमएसपिएल, त्यसै गरी टिएसएचएल, टिटिएल, प्योर, त्यसै गरी एनबिएल, त्यसै गरी बिएनएल र एलबिबिएल, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ रिधि, एकेजेसिएल, एनएचपिसी, अपी, एनजिपिएल, एसएमएचएल, सिल, एसजेएसपिसी, एसओएफएल र राधी, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ रिधि, एनएचपिसी, एकेजेसिएल, एसजेएसपिसी, अपी, केबिएल, एमबिएल, इएफ, त्यसै गरी अप्पर, सिल, एचआइडिसिएलपी, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ रिधि, अपी, अप्पर, एसडिएसपिसी, एनएचपिसी, केबिएल, एसएसएचएल, एनजिपिएल, एसएमएचएल, एएसपिसी, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 13 अर्बभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। एकदम राम्रो भोल्युम आएको छ। बजारमा हामी हेर्छौँ भने 34वटा कम्पनी मात्र बढेको देखिन्छ भने 225वटा कम्पनी घटेको देखिन्छ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हामी हेर्दा के देखिरहेको छ बजारमा, सिम्पल हिसाबमा जाउँ होइन, त्यस्तो भास्टमा नजाउँ हामी। सिम्पल हामी यहाँनिर जान्छौँ भने यहाँनिर के बनाएको छ बजारले, यहाँनिर एउटा बजारले के गर्यो, यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि यहाँ एउटा स्ट्रक्चर ब्रेक गर्यो, बिओएस बनायो, त्यसपछि के गर्यो, यसरी यहाँनिर आएर बनायो, फेरि यहाँ के गर्यो, हायर लो बनायो, फेरिमा यहाँनिर के गरायो, एउटा बिओएस बनायो, ब्रेकअप स्ट्रक्चर बनायो, त्यसपछि फेरि हायर लो बनायो, यो भनेको इन्टरनल स्ट्रक्चर भयो होइन, यो इन्टरनल स्ट्रक्चर भयो, त्यसपछि फेरि एउटा हायर लो बनायो, फेरि यहाँनिर के गर्यो, हायर हाई बनायो। यहाँनिर हामी हेर्छौँ भने के बनाएको छ, यहाँनिर फेरि स्ट्रक्चर ब्रेक गरिसकेको छ, यहाँनिर हायर हाई बनायो र अहिले के बनाइरहेको छ, एउटा हायर लो बनाउन आएको छ। आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले एउटा हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आएको हो, यहाँनिर एउटा इम्ब्यालेन्स छ होइन, त्यसपछि यहाँनिर एफबिजीहरू छ, त्यसपछि यहाँनिर ग्याप छ, सबै चाहिँ के हो त हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। यो लेभलमा चाहिँ बजार खेलेर एकुमुलेसन भएर चाहिँ बजार माथि गयो भने बजार स्ट्रङ हुनेछ, किनकि बजार सधैँ कहिले पनि माथि जाँदैन। मैले तपाईँलाई के भनेको थिएँ, जब यो बजारमा के भयो, हल्ट भयो, जब बजारमा हल्ट भयो त्यसपछि भोलिपल्ट मैले तपाईँलाई 50% चाहिँ कम्तीमा पनि 50% चाहिँ प्रफिट बुक गर्नु होला। प्रफिट बुक गर्नु भएन भने अहिले जहाँको थियो त्यहीँ प्राइस आइदिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ, धेरैचोटि मैले तपाईँलाई भनेको थिएँ। को कोले प्रफिट बुक गर्नुभयो, को कोले गर्नुभयो, अब मैले चाहिँ 80% प्रफिट बुक गरेर निस्क्या हो होइन, किनकि मैले गर्न सकेँ, मैले निस्केँ होइन। अब हामीले ग्रुपमा 50% प्रफिट बुक गऱ्यौँ होइन, ग्रुपमा पनि मैले भनेको थिएँ र मैले तपाईँलाई युट्युबमा भिडियोहरूमा, फेसबुक पेजहरूमा पनि मैले तपाईँलाई हालेको थिएँ, टिकटक भिडियोहरूमा पनि मैले तपाईँलाई 50% चाहिँ क्यास म्यानेज प्रफिट बुकिङ चाहिँ गर्नु होला। सुरुमा जहिले पनि बढ्छ, त्यो बढेको बेला चाहिँ 50% बुक गर्नु होला र त्यो 50% चाहिँ अब किन्ने बेला आयो, यो रेन्जमा चाहिँ 50% तपाईँले किन्ने बेला आयो। यहीँबाट बढेर माथि आएको भए 50% होल्ड नै हुन्थ्यो। अब यो करेक्सनमा के भयो त हाम्रो लागि 50% त क्यास भयो नि त हो। त्यही भएर चाहिँ हामीले प्रफिट भएको बेलामा चाहिँ बेच्नु पर्यो, बेच्न जान्नु पर्यो भन्नुको कारण चाहिँ के हो त, 50% चाहिँ बढेको बेलामा चाहिँ बुक गर्नु पर्यो, किनकि बजारमा हामीले सोचेको जस्तो हुँदैन। अब कतिजनाले बजार अब करेक्सन यहीँबाट नआइकन सिधै 3200 4000 भन्ने कुराहरू गरिरहनु भएको थियो होइन, तपाईँले पनि सुन्नु भएको थियो होला। त्यस्तो हुँदैन, बजार जहिले पनि के हुन्छ, बजारले एउटा क्यारेक्टर चेन्ज गरिसकेपछि एउटा के गर्न आउँछ, एउटा एफबिजी पोइन्टहरूमा आउँछ, एउटा इम्ब्यालेन्स पोइन्टलाई फिल गर्न आउँछ होइन, एउटा ग्यापहरूलाई फिल गर्न आउँछ, अथवा यो नजिक जस्ट छोएर चाहिँ बजार के हुन्छ, बजार फर्किन सक्ने सम्भावना धेरै हुन्छ। अब यहाँनिर हामी हेर्छौँ भने यो लोबाट हामी हाई तान्छौँ भने हाम्रो अब कहिले एकदमै डिस्काउन्ट जोन भनेको 0.5 देखि 0.6 हो। यो भनेको 2760 आसपास, 2760 भन्दा तल चाहिँ हाम्रो के हुन्छ, एकदमै स्ट्रङ बाई हुन्छ। अब लगभग लगभग नजिक आइसकेको छ बजार है, लगभग लगभग अब एउटा स्ट्रङ बाईको लगभग लगभग नजिक आइसकेको छ। हामी इन्डिकेटर पनि चेक गर्नेछौँ होइन, सबै एङ्गलबाट हामी चेक गर्नेछौँ के देखिन्छ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। मैले तपाईँलाई भनिरहेको छु, एभ्रिडे भनिरहेको छु, बजारमा आत्तिनुपर्ने अवस्था के छैन। किन आत्तिनुपर्ने अवस्था छैन?
Higher high, higher low, higher high, higher low, higher high, higher low, त्यसपछि अहिले हायर हाई बनाएर अब हायर लो बनाएर यही रेन्जमा कुनै पनि एउटा एकुमुलेसन भएर त्यसपछि के हो जाने बजार यसरी 3200को लेभलमा जाने हो बजार। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। यो भनेको एउटा माइनर करेक्सन हो, एउटा बाइङ अपर्च्युनिटी। जो जसले प्रफिट बुक गर्नुभयो यो करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। त्यही भएर आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देख्दैन। एक्चुअली हामी 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हेर्दा चाहिँ के भइरहेको छ होइन। 1 आवरबाट हामी हेर्छौँ भने यहाँनिर के बनाएको छ, यहाँनिर आइडिएम बनाएको छ। अब यो आइडिएम भइसकेपछि यहाँनिर के छ, इम्ब्यालेन्सहरू छ। यो फिलअप गरेर चाहिँ बजारमा के हुनसक्छ, एउटा राम्रो र्याली चाहिँ हामीले देख्न सक्छौँ। यहाँबाट यसरी आएर कुनै पनि यो रेन्जमा यसरी जस्ट छोएर ट्याप गरेर चाहिँ यसरी माथि जाने नै हो होइन। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरको हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डको लगभग लगभग आसपासमा आइसकेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा सेल सिग्नल रहेछ होइन। एमएसिडीमा चाहिँ सेल सिग्नल रहेछ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको चाहिँ नजिक आएको रहेछ। त्यसै गरी हामी अर्को हेरौँ। त्यसै गरी अर्को हामी हेरौँ, आरएसआई हेरौँ। आरएसआई कुन लेभलमा आएको छ, आरएसआई 58को लेभलमा आएको छ भनेपछि ठिकै छ। 1 आवरबाट हामी हेर्दाखेरि यस्तो देखिन्छ। त्यसै गरी हामी डेबाट पनि चेक गरौँ। डेबाट हेर्दा के देखिरहेको छ, डेबाट हामी चेक गर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि थियो, अब बिस्तारै अप्पर ब्यान्डलाई छोडेर तल आउन खोजिरहेको छ होइन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा अहिलेसम्म स्ट्रङ बाई नै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। त्यसै गरी हामी आरएसआई हेरौँ। आरएसआई र स्टक आरएसआई लगाएर हेरौँ एकचोटि के देखिन्छ। आरएसआई र स्टक आरएसआईसँग लगाएर हेरौँ। स्टक आरएसआईले चाहिँ आज सेल सिग्नल दिएको रहेछ। यसले चाहिँ एकदमै फास्ट सिग्नल दिन्छ होइन, फास्ट सिग्नल दिन्छ, फास्ट बाई सिग्नल पनि दिन्छ होइन। आरएसआईबाट हामी हेर्छौँ भने 63को लेभलमा छ, ठिकै छ। स्टक आरएसआईले चाहिँ आज सेल सिग्नल दिएको छ, किनकि लगातार कन्टिन्यू फल आइसकेपछि त्यसले पनि सेल सिग्नल एकदमै फास्ट सिग्नल चाहिँ दिनेछ, ठिकै छ। अब यो ग्यापनिर आएर फेरि पछि ग्यापनिर आएपछि फेरि बाई पनि दिन सक्छ है त। भनेपछि ओभरअलमा आत्तिनुपर्ने अवस्था केही छैन। स्ट्रक्चर वाइज हामी हेर्छौँ भने बजार एउटा स्ट्रङ अपट्रेन्डमै छ होइन। बालेनको अब शपथ ग्रहण भइसकेपछि फेरि बजारमा एउटा पोजिटिभ माहौल सिर्जना हुन्छ, त्यसपछि फेरि बजारमा के हुन्छ, एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र धेरैजनाले चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा हिजो कमेन्ट गर्नुभएको थियो, मलाई पर्सनल मेसेजहरू पनि गर्नुभएको थियो होइन। अब प्रिमियम ग्रुप भनेको चाहिँ के हो भने हाम्रो प्रिमियम ग्रुपमा तपाईँको 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू हुन्छ। त्यसमा चाहिँ तपाईँको टाइम दिन नसक्ने सर म्यामहरूको लागि जो चाहिँ अफिसमा बिजी हुनुहुन्छ होइन, अथवा बिजनेसमा बिजी हुनुहुन्छ, टाइम दिन भ्याउनुहुन्न भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि तपाईँहरूलाई एकदमै बेस्ट हुनेछ। र यदि मेरो भिडियो राम्रो लाग्छ, मेरो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुन्छ। त्यसमा चाहिँ हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा हामी कसरी प्रफिट बुक गर्ने। अब यो टुप्पोमा हामीले के गर्यौँ, प्रफिट बुक गऱ्यौँ होइन, यो टुप्पोमा हामीले प्रफिट बुक गऱ्यौँ। अब फेरि हाम्रो यहाँ बाई हुन्छ, भोलिबाट हाम्रो के हुन्छ, फेरि पार्सली बाई हुन्छ। हिजो पनि हाम्रो बाई भएको छ। हिजो पनि मैले तपाईँलाई भिडियोमा के भनेको थिएँ, एसएमएचएल हाम्रो बाई भएको छ। किन एसएमएचएल हाम्रो बाई भएको छ त? एसएमएचएल हामी हेर्छौँ भने एसएमएचएल के छ त, एकदमै बटममा थियो होइन। यो हाम्रो के भएको थियो, हिजो बाई भएको थियो, आज लगभग लगभग कति पर्सेन्टले बढ्यो, आज लगभग लगभग 4%ले बढ्यो। हाम्रो कतिमा बाई भएको थियो हिजो, लगभग लगभग 85देखि 88को बिचमा, 85देखि 88को बिचमा बाई भएको छ। लगभग लगभग 20-25 रुपियाँ हामीलाई हिजो र आजमा प्रफिट बुक भइसकेको छ। किनकि यो स्टक भनेको एकदमै बटममा छ होइन, बढ्नको लागि रेडी भएर बसिरहेको छ। हाम्रो फर्स्ट टार्गेट भनेको 600को आसपासमा हुनेछ भनेपछि हिजो हामीले किनेको स्टकमा के छ, बजार आज घट्दा पनि हाम्रो प्रफिटमा छ। हो यस्तै हुन्छ प्रिमियम ग्रुपमा चाहिँ तपाईँको के हुन्छ भने एकदमै रिस्क कम भएको स्टकहरू बाई आउँछ होइन। त्यसपछि हाम्रो के हुन्छ, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरू तपाईँलाई एकदम हेल्पफुल हुन्छ। हामीले यो टुप्पोमा अस्ति बाई गऱ्यौँ, सरी सेल गऱ्यौँ होइन, 50%भन्दा बढी 80%, मैले चाहिँ 80% सेल गरेँ होइन। को को कति कति भ्याउनु भयो होइन। यो टपमा चाहिँ हाम्रो सेल भएको थियो। अब फेरि हाम्रो के हुन्छ, यो बटममा चाहिँ हाम्रो जुन डिस्काउन्ट प्राइसमा चाहिँ हाम्रो के हुन्छ, यहाँनिर प्रिमियम र डिस्काउन्ट जोनमा चाहिँ हाम्रो के हुन्छ, बाई हुन्छ। भनेपछि यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, अलि स्मार्ट भएर चाहिँ के गर्नु पऱ्यो, बाई सेल गर्नु पऱ्यो। जसले चाहिँ प्रफिट बुक गर्न जाने उसैले कमाउने हो नि त। त्यही भएर प्रफिट बुक गर्न पनि हामीले जान्नु पऱ्यो, राइट टाइममा इन्ट्री गर्न पनि हामी जान्नु पऱ्यो है त। भनेपछि अब हामी जाउँ 1 आवरबाट पनि हामीले हेरिहाल्यौँ होइन। वाचलिस्टको लागि मैले तपाईँलाई भनि नै हालेँ, एसएमएचएल हाम्रो हिजो बाई थियो, अब भोलि आउँछ पक्कै पनि वाचलिस्टहरू, किनकि भोलिको बजार हेरेर वाचलिस्टमा पक्कै पनि लिएर आउने नै छु होइन। फेरि पनि हामीले जुन अस्ति किनेको स्टकहरू फेरि पनि अब बाई जोनको नजिक नजिक आइसकेको छ, फेरि हामी भोलिको बजार हेरेर फेरि पनि इन्ट्री गर्ने नै छौँ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। जबसम्म बजारले यो लगभग लगभग 2700भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। हिजो मैले के भनेको थिएँ, 2800भन्दा मुनि जान थाल्यो भने, 2800भन्दा मुनि जान थाल्यो भने चाहिँ यो ग्यापको आसपासमा आएर यसलाई ट्याप गरेर चाहिँ माथि जान सक्छ भनेको थियो। अब यो लेभलसम्म चाहिँ आएर चाहिँ माथि पक्कै पनि बजार जाने माथि नै हो। त्यही भएर किन आत्तिनु होइन, बजार जाने माथि नै हो। किनकि अब अहिलेको सरकार भनेको एकदमै जेनजी स्टक सरी जेनजीहरूले बनाएपछिको होइन, चुनावपछिको सरकार हो होइन, सबै युवाहरू आएको छ। त्यस कारणले गर्दा अबको सरकारले पक्कै पनि मार्केटलाई एकदमै राम्रो कुराहरू होइन गरिरहेको छ र गरे नै छ। सर्ट सेलिङहरू त्यसपछि होइन धेरै कुराहरू चेन्जेस आउनै बाँकी छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही छैन। यसपालि 3200 ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ। 3200 ब्रेक गरेपछि 3500 4000 भनेको त्यो पछि कुरा हो। 3000 3200को लेभलहरूलाई चाहिँ यसपालि सजिलै बजारले ब्रेक गर्ने सम्भावना एकदमै धेरै देखिन्छ है त। अब हामी जाउँ, अब एकचोटि हामी हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टरमा के भइरहेको छ एकचोटि हामी हाइड्रोबाट चेक गरौँ।
हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा ठिकै छ। यो सप्लाई, यो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभल एक्चुअली रिटेस्ट गर्न आउन सक्छ। यो लेभल हाम्रो रेजिस्टेन्स लेभल छ यहाँनिर होइन, इम्ब्यालेन्सहरू पनि छ। यो लेभल एक्चुअली फिल गरेर गयो भने एकदमै बेस्ट हुनेछ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, यो लेभलमा आएर बाउन्स ब्याक भयो भने एकदमै राम्रो हुनेछ। त्यसै गरी हामी फाइनेन्स हेरौँ, फाइनेन्समा के देखिरहेको छ, फाइनेन्सको मैले यहाँ चार्ट पनि सेभ गरेर आएको थिएँ। फाइनेन्स हेरौँ, फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्सले यो लेभललाई ब्रेकआउट गर्यो, एउटा स्ट्रक्चर ब्रेक गर्यो, त्यसपछि के गरिरहेको छ, अब फेरि हाम्रो एफबिजीहरूमा आउन खोजिरहेको छ। फेरि पनि हाम्रो फाइनेन्स इन्डेक्समा अब यहाँनिर एउटा राम्रो एफबिजी पोइन्ट छ, यो लेभलमा एउटा राम्रो ट्याप गरेर चाहिँ बाउन्स ब्याक हुनसक्छ होइन। फाइनेन्स पनि एकदमै राम्रो जोनमा आउन खोजिरहेको छ, फाइनेन्सलाई पनि वाच गर्दा बेटर देखिन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ, डेभलपमेन्ट ब्याङ्कमा हामी हेर्छौँ डेभलपमेन्ट ब्याङ्कले पनि अब यो लेभललाई भोलि फिल गर्न सक्छ, यो लेभललाई भोलि फिल गरेर चाहिँ माथि जान सक्छ भनेपछि डेभलपमेन्ट ब्याङ्क पनि अहिलेको लागि एकदम राम्रो देखिरहेको छ होइन। त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। यो लेभलहरूलाई चाहिँ यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर हाई बनाएको छ, अब यो लेभलमा हायर लो बनाएर यसरी जाने माथि नै हो, त्यही भएर आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिँदैन। डेभलपमेन्ट ब्याङ्क पनि अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ है त। ठिकै छ। ओभरअलमा हामी हेर्छौँ भने ओभरअलमा पोजिटिभ नै छ होइन। स्ट्रक्चर वाइज हामी हेर्छौँ भने यहाँनिर के बनाएको थियो, हायर हाई बनायो होइन, यहाँ हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, फेरि यहाँनिर इन्टरनल स्ट्रक्चरमा के गर्यो, लोवर लो बनायो, फेरि हायर हाई हायर लो होइन, यो इन्टरनल स्ट्रक्चर भयो, हायर हाई बनाउँदै माथि गयो, फेरि यहाँनिर इन्टरनल स्ट्रक्चरभित्र यसरी लोवर लो लोवर हाई बनायो भने फेरि एउटा क्यारेक्टर चेन्ज गर्यो, हायर हाई बनायो, फेरि यसरी एउटा रेन्जमा आएर खेलेर यसरी माथि जाने हो भनेपछि सिम्पल छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा अहिले हामी हेर्छौँ भने टेक्निकली के देखिरहेको छ, एकदमै राम्रो डिमान्ड एरियामा आएर चाहिँ अब हामीलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ बजारले दिन खोजिरहेको छ। त्यही भएर अब भोलिबाट चाहिँ बिस्तारै इन्ट्री गर्दा बेटर देखिन्छ है त। मैले तपाईँलाई अस्ति के भनेको थिएँ, प्रफिट बुक गर्नु भनेको थिएँ यो लेभलमा पनि, अब भोलिबाट चाहिँ बिस्तारै इन्ट्रीको लागि चाहिँ हेर्नु होला भनेर मैले तपाईँलाई भनेको छु है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। हाम्रो बिग बुलको लिङ्क मैले तपाईँलाई युट्युब च्यानलको डिस्क्रिप्सनको तलपट्टि, हाम्रो डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, यसलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। यसो प्यानल जेनजी स्टकहरूमा अहिले नजानु होला है, जेनजी स्टकहरूमा एकदमै अहिले के बनाइरहेको छ, राम्रै करेक्सनहरू आउने देखिरहेको छ। जेनजी स्टकहरूभन्दा अरू सस्तो स्टकहरूमा चाहिँ चाम आइरहेको छ है, सस्तो स्टकमै जानु होला। अप्पर हेरौँ एकचोटि हामी, अप्परमा के देखिरहेको छ। अप्पर हामी हेर्छौँ भने अप्पर के दिइरहेको छ, अप्पर ठिकै देखिरहेको छ। अब यो सप्लाई जोनमा आएर के गरिरहेको छ, यो सप्लाई जोनमा ट्याप गरिरहेको छ भनेपछि अब यत्रो बढ्दाखेरि पनि प्रफिट बुक गरेनौँ भने कहिले गर्ने होइन। यो भनेको त एउटा स्ट्रङ सप्लाई जोनमा छ, अब फेरि तल आयो भने फेरि किन्ने मौका दिइ नै हाल्नेछ होइन। एसएमएचएल 510मा 22 एकदम स्ट्रङ होल्ड गर्नु होला। एमकेएससी हेर्दैछु भन्नुभएको छ, दोर्दी भन्नुभएको छ, एमकेएससी दोर्दी हेरौँ एकचोटि हामी। एमकेएससी एकदम राम्रो रहेछ। ल एमकेएससीले चाहिँ अब बाई जोनमा दिइरहेको छ। एमकेएससी चाहिँ यसको के लकिङ खुलेको खुलेन त्यो चाहिँ वाच गर्नु होला। एमकेएससी एकदमै राम्रो देखिरहेको छ, एमकेएससीलाई चाहिँ वाच गर्न सकिन्छ है। एमकेएससी चाहिँ राम्रो रेन्जमा आएको रहेछ। एमकेएससीको लकिङ के छ, यसको खुलिसकेको हो कि त्यो चेक गरेर चाहिँ यसलाई वाच गर्न सकिन्छ है त। दोर्दी भन्नुभएको छ, दोर्दी हेरौँ एकचोटि हामी, दोर्दीमा के देखिन्छ। दोर्दी हामी हेर्छौँ भने दोर्दी पनि एउटा सप्लाई जोनमा आएको छ है। दोर्दी पनि यो लेभल एउटा सप्लाई जोनलाई ट्याप गरेर चाहिँ तल आइरहेको छ। बाइकको लागि चाहिँ अझै वेट गर्नुलाई है। एसपिसी भन्नुभएको छ, एसपिसी हेरौँ एकचोटि हामी, एसपिसीमा के देखिन्छ। एसपिसी पनि त्यस्तो अहिले किनिहाल्नुपर्ने अवस्था छैन, 500को रेन्जतिर आयो भने बल्ल वाच गर्नुलाई है। एसएमएचएल सेल टार्गेट भन्नुभएको छ, एसएमएचएल अहिले होल्डै गर्नु है, अहिले राम्रै जान्छ यो, अनि बल्ल प्रफिट बुकको लागि हेर्नुलाई है। एचआइडिसिएलको हेर्दैछु भन्नुभएको छ, एचआइडिसिएल, डिएचइएल, एमकेसिएल भन्नुभएको छ। ल एचआइडिसिएल हामी हेरौँ, एचआइडिसिएलमा के देखिन्छ। एचआइडिसिएल एकदम राम्रो है। ल एचआइडिसिएल एकदमै राम्रो छ। यो लेभल एउटा स्ट्रङ सप्लाई जोनलाई ब्रेकआउट गरेको छ। अब यो लेभलतिर आयो भने फेरि पनि तपाईँले 270-80को रेन्जतिर आयो भने फेरि पनि तपाईँले स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्नुहुन्छ। डिएचइएल, एमकेसिएल भन्नुभएको छ, डिएचइएल होइन। जेनजी स्टकहरूमा चाहिँ अलिक नजानु होला है, म त्यही नै भन्छु, जेनजी स्टकहरूमा नजानु होला, अहिले सेटअप राम्रो बनेको छैन। एमकेसिएल पनि ठिकै छ, यो मिड टर्मको लागि राम्रो छ होइन। एमकेसिएल हामी हेर्छौँ भने एकदमै बटममा छ, तपाईँले यसलाई मिड टर्मको लागि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। एसडिएल भन्दा अरू नै हेर्दा बेटर है। एमएचएल होल्डै गर्नु होला, फाइनेन्स होल्डै गर्नु होला है। पिपिसिएल पनि होल्डै गर्नु होला। जोशी कस्तो छ भन्नुभएको छ, जोशी पनि बटमतिरै छ है। एसएलआइसी एचइआई बिग बुल सर भन्नुभएको छ, यो पनि बटमतिरै छ होइन, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। फाइनेन्सको यो करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी हो। सर मैले युसेक उठाएँ के होला भन्नुभएको छ, युसेक हेरौँ एकचोटि, युसेकको कुरा आएको छ धेरै। युसेक उठाएँ भन्नुभएको छ, युसेक ठिक छ, युसेक बटममै छ होइन। अब भोलि यो ग्यापलाई फिल गर्न आउनु थाल्यो भने ठिक छ। युसेक 480को रेन्ज बिलो चाहिँ त एकदम राम्रो है। एचडिएसपिसी तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एसआई प्यानल भन्दा अरूतिर नै जाँदा बेटर देखिन्छ है।
त्यसै गरी प्रभु एसपिसी भन्नुभएको छ, प्रभु ब्याङ्कलाई तपाईँले बिस्तारै एकुमुलेसन गर्नु होला, एसपिसी राम्रो छ, प्रफिट बुकलाई हेर्नु होला। डिएलबिएस प्लिज भन्नुभएको छ, डिएलबिएस हेरौँ एकचोटि हामी। डिएलबिएस ठिकै छ, बटमतिरै छ है, बटमतिरै छ, डिएलबिएसमा आत्तिनु पर्दैन है। एनएफएस पनि बटममै छ, आत्तिनु पर्दैन। एचएचएल पनि एकदमै बटममा छ, वेट गर्नु होला। आरएफपिएल बाई गर्दा हुन्छ भन्नुभएको छ, आरएफपिएल हेरौँ एकचोटि हामी। आरएफपिएल पनि तपाईँको यही 400 भन्दा बिलो आउनु थाल्यो भने वाच गर्नु होला है। एसपिपिएलको टार्गेट कति होला भन्नुभएको छ, एसपिपिएलको पनि न्युजहरू आइरहेको छ, एसपिपिएललाई पनि यसो वाच गर्दा हुन्छ। एसपिपिएल हामी हेर्छौँ भने एसपिपिएल के देखिरहेको छ, एसपिपिएल ठिकै देखिरहेको छ, एउटै रेन्जमा साइडवेज बसिरहेको छ होइन। यसलाई पनि तपाईँले मिड टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अफिसियल टार्गेट अपिलाई पनि बिस्तारै प्रफिट बुकलाई हेर्न सक्नुहुन्छ। रिधि पनि ठिकै छ है, रिधि पनि राम्रो बढिरहेको छ। एसबिएललाई पनि बिस्तारै एकुमुलेसन गर्नु होला, अपिलाई बिस्तारै प्रफिट बुकलाई हेर्नु होला। Thank you sir for good information. SMHL 623 buy छ, सेल टार्गेट कति होला भन्नुभएको छ, एसएमएच भन्नुभएको रहेछ। एसएमएच हामी हेरौँ 623को बाई छ भन्नुभएको छ। एसएमएच एकदम राम्रो जोनमा छ, ल एसएमएच बटममै छ, त्यस्तो आत्तिनु पर्दैन है, एसएमएच राम्रो जान्छ। एसजिआइसी पाइपलाइन राइट सेयर कहिले खुल्ला भन्नुभएको छ, एसजिआइसीको पाइपलाइनमा छ, अब टाइम लाग्छ है। बिएचएल होल्डै गर्नु होला है, बिएचएल सस्तो छ, सस्तो स्टकहरूमा आत्तिनु पर्दैन। एसएमएचएल तपाईँले 600 प्लस बेच्न पाउनुहुन्छ है। त्यसै गरी हुर्जा बाई के हुन्छ भन्नुभएको छ, भोलिबाट बिस्तारै हेर्नु होला है। बिपिसिएल पनि एकदम राम्रो छ मिड टर्मको लागि त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ होइन। तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने एकदमै कन्फ्युजन हुनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई स्क्रिनमा मेरो वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने मैले भनि नै रहेको छु, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, यहाँनिर एउटा एफबिजीमा आयो होइन, राम्रो एफबिजीमा आएर ट्याप गरेर माथि गयो, फेरि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, फेरि राम्रो एउटा एफबिजीमा आएर ट्याप गरेर माथि गयो, फेरि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, अब फेरि एउटा राम्रो एफबिजीमा आएर चाहिँ यसरी ट्याप गरेर चाहिँ बजार जाने माथि नै हो। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन, सबै माल पोजिटिभ छ। अब पनि बजार नबढे कहिले बढ्ने होइन, अब पनि मार्केट नबढे कहिले बढ्ने, सबै माल पोजिटिभै छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। अब सक्दो बाइकको लागि हेर्नेछौँ हामी भोलिबाट। हिजो हाम्रो अलरेडी बाई भएको छ, भोलि खातामा आउँछ होइन। यत्रो मार्केट झर्दा पनि हाम्रो प्रफिटमै गएको छ हामीले किनेको स्टक, र भोलिबाट चाहिँ हाम्रो फेरि स्ट्रङ बाई हुनेछ। बजार हेरेर लगभग यो एरियालाई ट्याप गऱ्यो भने हाम्रो बिस्तारै फेरि एकुमुलेसन हुनेछ, स्ट्रङ बाई हुनेछ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। बजार हेरेर हामीले राइट टाइममा राइट डिसिसन लिन सक्नु पऱ्यो, प्रफिट हुँदा बुक गर्न सक्नु पऱ्यो होइन, स्टप लस हुँदाखेरि लस पनि हामीले बुक गर्न जान्नु पऱ्यो। त्यो भयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ, प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गरिन्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिसन लिनेछौँ। आजको लागि यति नै, हस् त नमस्ते एभ्रिवान।